Hello and नमस्ते टु एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म साइकल बनाउन जाँदैछु। सुरुमा मेरो साइकलको चाहिँ यो गियर गएको रहेछ पछाडिको भित्रको। अब चाहिँ चेन्ज हान्दैछु म। यस्तै टायर निकालेर राखेको छ अब चेन्ज हान्नलाई। अनि यो है गाइज, अब नयाँ हाल्न लागेको चाहिँ यो नयाँ गियर हाल्दैछु। अनि यो चाहिँ मलाई 500 रुपिस पऱ्यो है। सो अहिले चाहिँ म साइकल बनाएर घर आएँ, अब हिँड्दैछु फेरि राइडमा। साइकल चाहिँ रेडी छ। सो अब चाहिँ लाग्यो घरबाट, अब हिँडेँ है गाइज म चाहिँ अब। अनि गाइज मैले चाहिँ अहिले सधैँ दुई तिन दिन, दुई तिन दिनमा भिडियो हाल्थेँ, अहिले चाहिँ अलि एक दुई दिन अझै बढीमा हालेको छु है। साइकल पनि बिग्रियो अनि बनाउनु छोडेको, अनि धेरै टाइम लाग्यो क्या। सो त्यसैले 2-4 दिन चाहिँ मैले साइकल पसलमै छोडिदिएँ अनि आज चाहिँ बनाएर ल्याएको। सो यो भिडियो चाहिँ अलि लेट भयो, अब चाहिँ यस्तो लेट हुँदैन गाइज। यो चाहिँ अहिले एकचोटि अलि बिग्रेर पनि लेट भएको हो क्या।
गाइज म चाहिँ अब रोडमा निस्किसकेँ, अब चाहिँ हाइवे गइन्छ अलि एकछिनसम्म। सो म चाहिँ चिसापानी आइसकेँ, अब हाइवेको बाटो जान्छु होला अलि मौरा टाँडेसम्म, त्यहाँबाट चाहिँ अनि भित्रको बाटो जान्छु। सो भ्लग हेर्दै गर्नु होला है त।
सो हाइवेकै बाटो जान्छु भनेको थिएँ, तर अब यसो जाँदै त यो जङ्गलको बाटो गइदिउँ नि त हल्का, हजुरहरूलाई पनि देखाऊँ भनेर। यो जङ्गलको बाटो चाहिँ एकदम दामी छ क्या, टक्क जङ्गल छ साइड साइडमा, बिचमा बाटो पिच बाटो, खतरा मजा आउँछ कि यहाँ चलाउनु चाहिँ साइकल, छुट्टै टाइप्सको भाइब आउँछ कि यहाँ चाहिँ। सो जाँदै त यो बाटो गइदिउँ भनेर हजुरहरूलाई नि यसो देखाइदिउँ भनेर। सो इन्जोय the video है त गाइज, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त।
सो गाइज म पनि अब हिँड्छु यहाँबाट, जङ्गलमा पनि धेरै बेर बस्नु हुँदैन एक्लै। सो गाइज यो गाउँलाई चाहिँ बिर्ता भन्छ है, बिर्ता गाउँ यही हो। सो गाइज अब यो लकडाउन खुलेपछि चाहिँ अलि लङ राइड जाने भनेको अलि टाढासम्म, I think Butwal Lumbini यो साइडतिर। अनि त्यति बेला चाहिँ खतरा खतरा भ्लग आउँछ है लङ राइडको। अलि 2-3 दिनकै प्लान छ जाने। अब यो लकडाउन खुल्नु पऱ्यो, कोभिड सकिएपछि अनि जाने। अब यहाँबाट चाहिँ म राइट लिएर जान्छु। यो बाटो चाहिँ पहिला यस्तो ढुङ्गै ढुङ्गा थियो, अहिले चाहिँ पिच गरेछ, जे होस् राम्रो भएछ। सो अब म चाहिँ यो बाटो हुँदै त्यो पानी ट्याङ्की क्यामेरामा देखेछ कि देखेको छैन, सायद देखेछ होला, त्यो पानी ट्याङ्कीतिर जान्छु है म यही बाटैबाट। त्यहाँ चाहिँ एकजना हाम्रो सब्सक्राइबर दाई हुनुहुन्छ, किरण दाई भन्ने, उहाँकै घरतिरबाट अनि म निस्किन्छु उता हाइवेतिर। सो अघि देखाएको पानी ट्याङ्की चाहिँ उयो है। म चाहिँ नजिकै आइसकेँ। अब यो पानी ट्याङ्कीको बाटो सिधा अलि उता गएपछि अनि किरण दाईको घर आउँछ। अनि उहाँको घरदेखि चाहिँ सिधा हाइवे साइडतिर गएपछि 2-3 मिनटमा आइन्छ हाइवेमा। सो यहाँ त आनन्द छ, नो ह्यान्ड्स। सो अघि मैले देखाएको पानी ट्याङ्की चाहिँ यही है। सबले हेरिदिने कि भने क्यामेरा लिएर हिँडेपछि। अब म ऊ त्यो अगाडिको बाटोबाट चाहिँ हाइवेतिर जाने हो। यो घर चाहिँ हाम्रो किरण दाईको है। ओ सरी, यो होइन चाहिँ अलि अगाडिको। यो घर चाहिँ हाम्रो किरण दाईको। यसो बोलाउँछु म। किरण दाई त हुनुहुन्न, भाउजू हुनुहुन्छ होला। भाउजू, ल म चाहिँ कमला भाउजू। ल म चाहिँ अब हिँडेँ। ल भाउजू, ल आउँदै गरौँ ल पछि पछि। सो अब यो बाटो चाहिँ हाइवेमा निस्किन्छ। ल पुरा रेस खेलिदिइरहेको मसँग, म पनि के कम, पुरा मसँग रेस खेलिरहेको नि पछाडि। सो गाइज, म चाहिँ अब हाइवेमा निस्केँ है। अब यहाँबाट चाहिँ तलतिर जान्छु म, यता माथितिर जान्न। अब यो तल्लो बाटो। सो म चाहिँ अलि तल आइसकेँ अहिले। सो गाइज, म चाहिँ एउटा कुरा भन्न चाहन्छु कि आफ्नो क्यापेबिलिटी अनुसार कुदाउनु है, साइकल बाइक जे भए पनि आफूमा कन्फिडेन्स हुनुपर्छ पहिला। अरूले दौडायो भन्दैमा आफूले पनि दौडाउने होइन कि आफूले कति सकिन्छ, आफ्नो कन्फिडेन्स कति छ त्यो अनुसार दौडाउनु पर्छ। म त अघि कन्फिडेन्स नै थिएँ, किनकि उनीहरू दुईजना थिए, डबल लोड तान्नु पर्थ्यो, अनि त्यही पनि उनीहरूको गियरवाला थिएन। मेरो टक्क गियर चेन्ज गरेपछि अलिक कुदिहाल्छ, अनि म सिङ्गल पनि थिएँ। सो मैले चाहिँ कुदाएँ, उनीहरूले चाहिँ नसकी नसकी पनि पेलिरहेको थियो कि जित्नलाई, तर जित्न पाएन। खै पछि कता गएछन् कुन्नि, धेरै पछि पनि देखिनँ मैले, मेरो पछि पछि आएको थिएनन्। अब चाहिँ रोड पार गरौँ। अब म यहाँबाट भित्र जान्छु है, अब अलि भित्रसम्म जान्छु, अलि खेतै खेत भएको ठाउँतिर, अनि के कस्तो छ उता त्यो पनि हेरौँ, अनि फर्क्यौँला त गाइस। सो म चाहिँ आउँदै थिएँ, एकजना साथी भेट भयो यहाँ, अब म चाहिँ यहाँबाट उता भित्र जान्छु, उनी चाहिँ फर्किँदै आइछ। ल सो यहाँ चाहिँ अहिले नाली बनाउँदो रहेछ। अबको भ्लग चाहिँ अझै राम्रो राम्रो आउँछ, किनकि म पहिला मेरो अलि साइकल पनि बिग्रेको थियो, खासै त्यति भिडियो बनाउन पनि पाएको थिइनँ। आज चाहिँ बनाएर आएको छु साइकल, त्यही भएर मजाले टाढासम्म पनि मस्त हिँड्न सकिरहेको छु कि अहिले चाहिँ। ओ गाइस, यहाँ कस्तो पुल हो यार यो, पुरा ड्याम जस्तो कि। फर्स्ट टाइम आएँ यार म यस्तो ठाउँमा चाहिँ। ओ सो म फर्किन्छु है गाइस, यही बाटो आएको, अब यो बाटो फर्किन्छु। सो अब हामी फर्किँदैछौँ। सो आउँदाखेरि हजुरहरूलाई देखाइदिएको यो। सो गाइज, म चाहिँ लास्ट टाइम यहीँसम्म आएको थिएँ। यहाँ एउटा ठेला थियो चटपटीको, अनि त्यहाँ चाहिँ सायद बाइकमा आएको थिएँ होला म र अनि अर्को देबु भन्ने साथी, म र अर्को देबु साथी चाहिँ आएको थियौँ यहाँसम्म। अनि यहाँबाट चाहिँ फेरि फर्केको। सो गाइज, म चाहिँ अहिले फर्किसकेँ। अब भ्लग इन्ड पनि गरौँ। सो च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला, अनि एउटा स्विट कमेन्ट पनि छोडिदिनु होला। सो अब नेक्स्ट भिडियोमा भेटौँला है त guys. So bye bye and take care.